किसिमको चाहिँ यो मास हिस्टेरिया, डेमोक्रेट फाइटर हो, डेमोक्रेसीको निमित्त फाइट गरे मान्छेको मर्दा पर्दा आदि इत्यादि गर्दै गर्दा हस्पिटलदेखि लिएर मलामीसम्म जाने कुरा, ह्याप्पी बर्थडे भन्ने कुरादेखि लिएर तपाईँको चाहिँ नि आकाशबाट आँसु झार्ने बेलामा पनि सँगसँगै उभिएका हाम्रा इमेजहरू किन यसरी बिग्रिन थाले भन्दै गर्दाखेरि यो जीवनको राजनीतिको बिसाउनी यहाँनिर हुनुपर्छ भनेर न नेपाली काङ्ग्रेसको विधानमा छ, न संविधानले चाहिँ निर्दिष्ट गरेको छ। नेपाली काङ्ग्रेसको विधानले प्रेसिडेन्टको हकमा बोल्यो, अरू विषयमा बोलेका छैन। त्यही कारणले गर्दाखेरि संवैधानिक हिसाबले र नेपाली काङ्ग्रेसको वैधानिक हिसाबले जीवनको बिसाउनी मेरो राजनीतिको चाहिँ यसरी यहाँनिर आइपुग्दाखेरि चाहिँ मैले भारी बिसाउनु पर्छ है भन्ने विषय पनि अलिकति इस्ट्याब्लिस गरेर जानुपर्छ जस्तो मलाई लाग्छ। अब नाम सिफारिसको सन्दर्भमा कुराकानी गर्दै गर्दा आएको जति नाम पठाइदिने म आग्रह गर्न चाहन्छु केन्द्रीय समितिमा भएका नेताहरूलाई, अहिले पार्लियामेन्टमा जानको निमित्त, संसदको निमित्त सिफारिस भएका मान्छेहरूले अर्को पटक हुने वडाको तहको अथवा चाहिँ स्थानीय तहको अथवा चाहिँ प्रदेश तहको निर्वाचनमा चाहिँ नि के अरे दावा गर्न पाइँदैन भन्ने कुरा प्लम हिसाबले लेखियो भने अलिकति त्यहाँनिर चाहिँ कम कम भएर आउला नि त। होइन भने क्षेत्रीय समितिको इलेक्सन हुँदै गर्दाखेरि हामीले भन्नुपर्ने होला, 3जना मान्छेको नाम सिफारिस गर्ने हो भने फर्स्ट सेकेन्ड थर्ड हुनेको पठाउने, 5जना पठाउने भने first second third fourth fifth हुनेको पठाउने, होइन भनेदेखि अब लोकतान्त्रिक पार्टी भनेको छ, हजुरबा राजनीति गरे मान्छे को हो, छोरो राजनीति गरे मान्छे को हो, अथवा कसले पोलिटिक्समा कति लामो सफर गर्यो भन्ने कुराको कुनै मिनिङ छैन। हाक्क हुक्क गर्यो, ढाक्क ढुक्क गर्यो, सक्नेले राजनीति गर्ने हो भने भाषा स्थापित गर्न थाल्यो भनेदेखि हामी ठिक ठाउँमा पुग्दैनौँ। तसर्थ अन्तिममा एउटै कुरा भन्न चाहन्छु, सोले हेरेर, सोले भन्ने मुभी हेरेर हुर्किएको जेनेरेसन म हो। अब बिस्तारै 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 आजभोलि टिकटकमा पनि 15 सेकेन्डको रिल मजाले हेर्न सक्ने प्यासेन्स हामीसँग छैन। 7 सेकेन्डभित्र 10 सेकेन्डभित्र आफ्नो कुरालाई चाहिँ नि डेलिभर गरिसक्नुपर्ने सोसाइटी त्यहाँनिर पुगिसक्यो। यो चिजलाई अलिकति नजिकबाट छाम्न सक्यौँ भने, यो चिजलाई नजिकबाट बुझ्ने कोसिस गऱ्यौँ भनेदेखि हामी राइट ट्र्याकमा हुन्छौँ। हेर्नुहोस्, इलेक्सनको विकल्प इलेक्सन नै हो, जित्नै पर्छ, जसरी नै जित्नै पर्छ भन्ने मनोविज्ञान त्यो डेमोक्रेट मनोविज्ञान होइन। इलेक्सनमा मजाले जाने हो। र यसपटक मैले मेरो क्षेत्रमा टिकट सिफारिस गर्ने क्रममा भने टुङ्गाउन चाहन्छु, विनिङ मेन्टालिटीका साथ किन नदिने नेपाली काङ्ग्रेसलाई भोट भनेर हिजो दादागिरी गरेर भोट माग्ने हाम्रो मनोविज्ञान थियो भने हामी सुध्रिन्छौँ है भनेर नमस्कार गरेर भोट माग्नुपर्ने वर्तमानको मनोविज्ञान। यो बेलामा कस्ता मान्छे उम्मेदवार बनाउने भन्ने कुरा पार्टीले निर्धारण गर्ला। र अन्तिममा एउटा गीत चाहिँ सबैले गाउनुपर्ने नै स्थिति छ, देवता त होइन मै पनि, धेरै कमजोरी छन् मेरा पनि भनेर ठुलो ठाउँमा बस्ने मान्छेले अलि ठुलोसँग गीत गाउने, अंशुलले अलि मनमनै गुनगुनाए पनि हुन्छ। त्यसो गर्यो भने हामी ठिक ठाउँमा आइपुग्छौँ। धन्यवाद, नमस्कार, जय नेपाल।